Oh, waterfalls. How amazing. माथि देखिराखेको छ जलबिरे झरना, हेर्नुहोस्। त्यहाँ अलिक जाने सम्भावना देखिनँ किनभने पानी परिरहेको छ। अब धेरैले त्यहाँको भिडियो त बनाउनु भनिरहनु भएको थियो, अलिक सम्भावना देखिन धेरै माथि पर्दो रहेछ, पानी पनि परिरहेको छ। म अलिकति यसको दोभानमा चाहिँ जाने कोसिस गर्छु। धेरै विशाल पानी परिरहेको छ। भोलि यहाँ जलबिरे आइरहेछ, जलबिरे धेरै माथि रहेछ। जाने बाटो त छ कि छैन, तर म यहाँ सोध्छु, यदि छ बाइक जान्छ भने मात्रै जान्छु, हिँडेर चाहिँ जाँदिनँ म। विशाल पानी पर्दैछ हेर्नु, सुनसान छ बाटोहरू, मर्स्याङ्दी उक्लिराखेको छ। ल हेर्नुहोस्, बाटोमा कोही छैन, कोही छैन, न यता छ न उता। धेरै पानी परिरहेको छ। मेरो बाइक एक्लै ठिङ्ग हिँडिरहेको छु, पानीले खिच्नु नि पाएको छैन र जलबिरे पनि गइएन। त्यहाँका स्थानीयहरूले अब धेरै ठुलो पानी पर्दैछ, धेरै ठुलो भेला छ, कोही पनि जानु सकेको छैन, नजानु भनेपछि म त्यहाँ गइनँ। हेर्नुहोस् यसरी उम्लिरहेको छ, ठुलो बाढी छ, विशाल छ। वाह वाह, हिल्ली साइड। वाह, ए बिच बाटोमा बाढी आयो। बर्खाको समय चाहिँ यात्रा नगर्नु होला है हजुरहरू। जलबिरेको सबै तल जलबिरे जाने भनेर धेरैले भन्नुभएको थियो। बाढी ए नजानु भन न। तपाईँहरू यतैको हुनुहुन्छ?
हजुर।
तपाईँहरू यतैको हो?
हो।
यो बाढी विशाल हुन्छ होला है, बढ्दैछ। यो कुन ठाउँबाट आउँछ आमा यो बाढी?
यो माथि माथि लेकबाट आएको हो बाबु।
अनि पर त यो बढिसक्यो, झन् ठुलो भयो। झन् ठुलो भयो। जाम हेर्नुहोस् न, बाटो खराबको कारण मौसम खराब भएर लगाइरहेको छ, जताततै पहिरो खसिरहेको छ। धेरै गाडीहरूको लाइन छ यहाँ, आँखाले नहेर्नेसम्म।